शारीरिक डिजेबिलिटी भए पनि सोच कहिले पनि सोचमा अपाङ्गता हुनु हुँदैन। सोच अपाङ्ग भएन भने धेरै कुराहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र अवसर पाएको खण्डमा जस्तोसुकै कठिन कार्यहरू पनि गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने अल्बर्ट आइन्स्टाइनको कुरा तपाईँहरूले मेरोभन्दा बढी पढ्नुभएको छ, थोमस एल्भा एडिसनको कुराहरू र संसारभरिका दृष्टिविहीनहरूले अहिले चाहिँ पढाइको माध्यम जुन एउटा लिपि तयार गरेको छ हाम्रो लुइस ब्रेल, उहाँलाई सबै हामीले चिनेका छौँ हैन। हामीले चाहिँ हेलन केलरको नाम पनि सुनेका छौँ र आफू अपाङ्ग भएर पनि दुई दुई पटक विश्वशक्ति राष्ट्र अमेरिकाको दुई दुई पटक राष्ट्रपति भएर उहाँले राष्ट्र चलाउनु भयो। के फरक पर्दो रहेछ त? के पनि त फरक पर्दै रहेनछ नि। तर केवल अवसर चाहियो, अवसर दिनु पर्यो। गर्छौँ भन्दाखेरि विश्वास गर्नु पर्यो। अब विश्वासै नभए त गाह्रो हुन्छ एक्लै।